ल म्याच ए हो, लकेडा भाइलाई पहिला पनि भेटेको हो रहेछ होइन, मैले चाहिँ होइन, तर यो यार यो क्यामेरा राम्रो छैन यार भाइ यार।
योभन्दा अगाडि पनि भेटेको नि त हामी। अनि 9 काम छैन कि लास्ट ह्याङ हुन्छ।
9 होइन, तिमी हिरोको किन्दै नकिन के हो, एक्सनै लिग बरु 5 सबसे बेस्ट एक्सन 5 होइन, अलिकति महँगो पर्छ तर एकदम ब्याट्रीदेखि लिएर सब भेरी गुड छ क्या।
एक्सन 5
यसको त अलि लौडो जस्तो छ, रात परेपछि अँध्यारो देखाउँछ है हल्का, त्यसको त राम्रो, त्यसको धेरै राम्रो आउँछ।
केही राम्रो आउन्न, त्यो त कामै छैन यो त। हो सही हो।
प्लस अब मेन प्रब्लम भनेको तिमीले यसको भनेको अब मोटो भ्लग गर्दैछौ भने माइकको problem।
Welcome back to my new PRY vlog guys. भनेर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु र अहिले चाहिँ म चाहिँ घरमै छु र आज चाहिँ मेरो भ्लग चाहिँ सिधै पोखरा हुन्छ। आज चाहिँ म पोखरा जाँदैछु। Look at this guys, अहिले चाहिँ म घरमा छु। Look at this, हेर्न सक्नुहुन्छ, अहिले चाहिँ म घरमा छु। अझ म सिधै पोखरा जान लागेको गाइस। त्यही हो स्टुडेन्ट गाइस, यति गर्नुपर्छ। ब्याग चाहिँ यता मेरो यस्तो आज मेरो सामान चाहिँ। ल गाइस, अब आजको राइड स्टार्ट गरौँ ल घरबाट। ल त्यही गाइस, अहिले चाहिँ हामी टक्क लगाएर जाँदै
ए म के
काले काल देखियो नि तिमी त। ल गाइस, अहिले चाहिँ हामी टक्क लगाएर अहिले कहाँ हो काले? त्यो डाँडामा आयौँ पाल्पादेखि अगाडि। उता म त अङ्कल, अङ्कल चाहिँ बाइकमा है, हामी चाहिँ यता है।
ए ब्रो, ए
सुजन छन्, सफल भाइ छन्, उता आन्टी बाइक र एउटा बाइक एउटा गाडी। अङ्कल कस्तो हुँदै राइड भनिदिनु न त्यसो,
एकदम बवाल राइड त यार, यस्तो क्या पुरै अनि पुरै बुलेट एकदम।
पुरै बुलेटमा होइन? कहाँ अरे हामी जानु लाग्यो?
हामी पोखरा जाने है एकदम, हाम्रो फ्यामिली अनि भाइ पुरा जताततै।
पोखरा लेक साइड होइन? आज पुरै घुम्नुपर्छ हामी चाहिँ। आज घुम्दै घुम्दै पोखरा पुग्ने, त्यसपछि पोखरा फेरि अब 2-3 दिन कति घुमिन्छ, त्यसपछि हेर्दै हेर्दै घुम्नुपर्छ गाइस। ल रामदी पुल नयाँ बन्दै गरे यता पुलहरू। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क जिरोभन्दा हल्का मासतिर आएर चार्ज गर्न लाग्यौँ। Look at this, यहाँ छ मैले हामी जिरोभन्दा हल्का मासतिर। यस्तो छ यहाँको भ्यू चाहिँ। ठ्याक्कै यो होटलमा चार्जिङ पोइन्ट, यहाँ चार्ज गरेर खानासाना खाएर चाहिँ हामी निस्किन्छौँ। Look at this, ठ्याक्कै यहाँनिर है। काले हेलो भनिदेऊ। काले यहाँ फुल ड्रेसअप हानेर हिँडेछ।
हेलो
अब टक्कै यहाँबाट हामी निस्किनुपर्छ। गाडी यता वहाँनिर बाइक छ। त्यही हो, भर्खर चाहिँ गाडी मैले चार्ज गरेको। यहाँ चाहिँ कहाँबाट किरा पसेछ गाइस, त्यति हो मलाई चाहिँ अलि। ल टक्क धोका लगाइयो। अब यहाँदेखि चाहिँ हामी सिधै पोखरा जान्छौँ। के कस्तो हुन्छ हजुरहरूलाई देखाइहाल्छौँ हामीले चाहिँ। यस्तो गर्मी छ भित्र चाहिँ। ल गाइस, अहिले चाहिँ हामी टक्क नास्ता सास्ता खानासाना खाएर टक्क निस्किसक्यौँ।
फलोवर्स।
अङ्कल हेलो भनिदिनु।
हेलो
अङ्कल चाहिँ बाइक राइड गरेर फेरि गाडीमा रमाइलो छ। दिदी चाहिँ सुतिसक्नु है पछाडि। अब हामी चाहिँ मस्त जाँदैछौँ आनन्दले खानासाना खाएर। यस्तो नै छ रोड। त्यो साइड चाहिँ अलिक खत्तम आयो।
अफरोडिङ के
पहिला नि यस्तै थियो, अझ नि यस्तै यहाँको बाटो। गाह्रो छ नेपालको बाटो, यस्तो नै छ। हामी चाहिँ अब पुगिसक्यौँ टक्क भाली पहाडमा
मम्मी हेर्नु, म यस्तो खतरा भ्यू निकाल्छु नि।
मजाले। गाह्रो
दाइको नि भ्लग छ है गाइजहरू, हेरिदिनु होला सबैले होइन।
भन्नु।
दाइको भ्लग छ, पिआरवाई भ्लग
लाइक सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले पनि लाइक सब्सक्राइब गरिदिनु होला है। अनि पोखराको भ्यू हेर्ने भए गर्नु करे, त्यही पनि गर्नुपर्छ। मेरो पनि गर्नु, दाइको पनि भनिदिनु दाइ आइडी।
ल अहिले चाहिँ पोखरा,
हेर न नि। ए यो पोखरा
टक्क पोखरा पुग्यो। अब हामी चाहिँ पोखरा आइसकेको छौँ। नानी हेलो भनिदेऊ।
हेलो मेरो पेट दुख्दै
ल
एको ट्याट हो मुलाको साग रोटी
चिनेनस् क्या, नेपाली हो हामी भन्नु न।
अनि कस्तो हानिन्छ उस्तै पऱ्यो। हाम्रो देश हो यो, तिनीहरूले कति गर्छ।
ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क लगाएर पोखराको मेन भ्यू पोइन्ट डाँडा चाहिँ त्यहाँ हो। अहिले चाहिँ हामी टक्क यहाँनिर रोकेर झर्ना हेर्दैछौँ। हाम्रो काले भाइहरू चाहिँ आएको छैनन् अझै, काले भाइहरू चाहिँ अझै पछाडि छन्, कालेहरू दुईजना।
पकडी।
यहाँ झर्ना अब यहाँ यसो हेर्नुपर्छ, त्यसपछि हामी फेरि निस्किन्छौँ पोखरा रुम खोज्नको लागि। यिनीहरूलाई पनि कुर्न पऱ्यो एकैछिन, त्यही भएर। उमा कालेहरू हेर त क्या छिटो आइसक्यो नि त यिनीहरू, कुरम भनेको त यिनीहरूलाई। ल त्यो गाइज यिनीहरू नि आइसक्यो नि, एकछिन कुरम भनेको। ल अब चाहिँ हामी टक्क झर्न जाऊँ है। ल गाइज अहिले चाहिँ हामी लेक साइड, यतातिर चाहिँ हाम्रो पुलिस चौकी है फेरि लेक साइडको। तर जेनजी आन्दोलनमा चाहिँ यो चौकी चाहिँ बाँच्यो अरे के काले।
के होइन?
उस भन्थ्यो कि जेनजी आन्दोलनमा चाहिँ यहाँ चाहिँ यहीँको स्थानीय मान्छेहरूले जोगाएको भन्थ्यो कि।
ए
यहाँको एउटा पुलिस दाइ भेट हुनुभएको थियो कि योभन्दा अगाडि हामी आउँदाखेरि।
हाम्रो के अरे घरतिर त्यो विशाल दाइ नि हुन्छ कि असै हो।
ए हो र, कुनै कुन दाइ हो कि हरियाको दाइ हुनुहुन्थ्यो कि?
अँ ए होला होला।
त्यो गाइज अहिले चाहिँ हामी टक्क लाएर लेक साइड। ल गाइज अहिले चाहिँ हामी टक्क होटलको भ्यूमा। अनुसफल भाइ
अँ दाइ हो,
टक्क गाडीमा तल पार्किङ गरेर यस्तो दामी भ्यू हेर्न आएको छौँ हामी चाहिँ। यहाँ भ्यू हेर्दै टक्कै अब यहाँ बस्ने भनेर रुम हेर्न आएको छौँ।
रुम चाहिँ बवाल रहेछ।
रुम चाहिँ सही है, यस्तो रुम चाहिँ हेर्न सक्नुहुन्छ। यतातिर छ, यतातिर वर्क टोइलेट ठिक छ। रुम चाहिँ यस्तो छ है। यो रुमको चाहिँ रेट कति हो थाहा भएन गाइस, तर दामी छ। त्यही हो, अर्को रुम नै हेरिसक्यौँ। अब निस्क्यौँ है। ल गाइस फाइनली पोखरा आइसक्यौँ। हामी बस्ने होटल चाहिँ यो हो। गाडी चाहिँ यता पार्किङ, टक्क गेट नि लागिसकेको रहेछ। ल अब चाहिँ हामी भित्र जाँदैछौँ रुममा, ब्याग स्याग लिग्यौँ। टक्क यहाँ चाहिँ होटल चाहिँ। ल अब चाहिँ हामी टक्क लाएर उकालो चढ्दै सिँढी चढ्दै मजाले घुम्नुपर्ने हुन्छ। ए सफल भाइले फेरि पुरै रुम बाहिर हो कि फेरि। ल अहिले चाहिँ टक्क कालेमा रेडी हुँदैछ। काले देखाइदियो टी सर्ट कस्तो अरे, काले देखाइदियो त टी सर्ट। कालेले हेर्न बक्सर देखाइदियो हामीलाई, हो कि नै सफल भाइ भन्नु त। हामी अब चाहिँ मस्त सुत्यौँ। कालेमा जानलाई रेडी भयो, अब चन्दा माग्न जाने अरे। काले थाल लिएर आऊ कि नै,
कटोरा लिएर आएर के झोलामा हालेर
लेक साइडमा गएर बस्ने अरे काले होइन। त्यही हो, अब हामी पनि निस्किनु पर्छ, सङ त दिनु पऱ्यो यसलाई यता यता बस भनेर। साँझ त फेरि हाम्रो हिसाब किताब हुन्छ हो सफल भाइ।
अनि हिसाब किताब भाग बन्डा कटोरा लिएर हिँड्ने तिम्रो नै हो होइन? बिचरा झ्याउन्छ फेरि कटोरा लिएर हिँड्नु नपाएपछि फेरि।
म त यहाँ म्यानेजर हो, तिमीहरूले दिनमा कति कमाएँ त्यही किसिमले मैले तिमीलाई दिने हो। ल त्यो गाइज अब रेडी भयौँ, त्यसपछि निस्क्यौँ हामी चाहिँ अब। ल गाइज अहिले चाहिँ हामी टक्क लगाएर रुमबाट रेडी भएर अब निस्किँदैछौँ हामी, टक्क जान्छौँ। अहिले चाहिँ यस्तो मेरो ड्रेसअप चाहिँ गाइज, टक्क सेतो जुत्ता लगाएर अब यो ड्रेसअपमा गइन्छ हामी। अब फर्स्टमा चाहिँ म गाडी चार्ज गर्नु गइन्छ हामी चाहिँ, त्यसपछि कता हुन्छ हजुरहरूलाई देखाइहाल्छौँ। रुमको हालत यस्तो भइसक्यो। त्यो गाइज अब निस्क्यौँ है यहाँदेखि हामी चाहिँ रुमबाट सिधै हामी गइन्छ गाडी चार्ज लाउन। त्यसपछि के हुन्छ हजुरहरूसँग भेट्छु म। त्यही गाडी ढोका लगाउँ, त्यसपछि भेटौँ है। ल गाइज अब चाहिँ हामी टक्क निस्किन लाग्यौँ। काले डढिला ल हिँड। ल अब चाहिँ हामी निस्किन लाग्यो। यिनीहरू लडिरहेको, को अगाडि बस्ने लडिरहने केटाहरू, यस्तो सिस्टम। ल अब चाहिँ हामी निस्किन लाग्यौँ। त्यही हो, अब यस्तो गाडी चाहिँ चार्ज गरौँ, गाडी चाहिँ 53 हो, त्यसपछि निस्क्यौँ है। अब लास्टमा दुइटै पछाडि हो। ल निस्क्यौँ है अब। लगाए चल्छ म गुरुङ दाईको क्याफेमा घर आइयो हामी यहाँ नास्ता हाल्न लाग्यो। 3 जना लाग्यो यहाँ गाडीले मेनु हेरेर ढल्न लागिसक्यो होला बाबु।
एक प्लेट चिकन चाउमिन गरौँ,
ल त्यो गाइज अब यहाँ चाहिँ अब एकछिन नास्ता सास्ता खानु पऱ्यो, त्यसपछि हामी चाहिँ गाडी चलाउने डिसिजन भयो। लास्टमा चाहिँ गाडी चलाउने भयो। फर्स्टमा चाहिँ हामी पेट पूजा, त्यसपछि गाडीलाई पूजा गरिन्छ। त्यो गाइज यहाँ चाहिँ म गुरुङ दाइले पुरै पफै पफ छ यहाँ आउने चाहिँ टन्नै। अब पफहरू यहाँ कति होला, त्यो जुत्ताहरूको कलेक्सनहरू रहेछ। यता चाहिँ यस्तो
बर्गर त खाऊँ कि चाउमिन मात्र खाऊँ?
त्यो गाइज अब चाहिँ खाऊँ, त्यसपछि भेटौँ है।
कोकहरू खाऊँ।
मेनु है क्याफेको मेनु है गाइज, टक्क पिज्जा खालियो।
ल म्याच ल ए हो लगडा भाइलाई पहिला पनि भेटेको हो रहेछ होइन, मैले चाहिँ होइन।
योभन्दा अगाडि पनि भेटेको नि त हामी। अनि
तर यो यार यो क्यामेरा राम्रो छैन यार भाइ यार।
9 काम छैन कि लास्ट ह्याङ हुन्छ।
9 होइन, तिमी हिरोको किन्दै नकिन के हो, एक्सनै लिग बरु 5 सबसे बेस्ट एक्सन 5 होइन, अलिकति महँगो पर्छ तर एकदम ब्याट्रीदेखि लिएर सब भेरी गुड छ क्या।
एक्सन 5
यसको त अलि लौडो जस्तो छ, रात परेपछि अँध्यारो देखाउँछ है हल्का, त्यसको त राम्रो, त्यसको धेरै राम्रो आउँछ।
केही राम्रो आउन्न, त्यो त कामै छैन यो त। हो सही हो।
प्लस अब मेन प्रब्लम भनेको तिमीले यसको भनेको अब मोटो भ्लग गर्दैछौ भने माइकको प्रब्लम।
माइक मेरो त्यो नयाँ माइक एडेप्टर किने, माइक कतिचोटि चेन्ज गरेँ गयो, सक्यो के त्यो।
अनि माइक एडेप्टर त्यही त भने त त्यो किन केही किन्नु पर्दैन, एउटा वायरलेस माइक किन, त्यो वायरलेस माइक फेरि डिजिआईको किन्यो भने चाहिँ एकदम सजिलो हुन्छ क्या।
मैले माइक एडेप्टर किनेँ, दुईचोटि माइक फेरि कामै भएन के त्यो।
ल
हो सही हो। ल कालेले फोटो हान्दै यहाँ दाइसँग हेरेँ आइकनको टक्क लाएर। ल अब चाहिँ निस्किन्छौँ। ल दाइ हामी गएको, ल ल दाइ, ल भोलि भेटौँ ल, भोलि टी सर्ट लिन आउँछौँ ल, सेम हो कि फेरि। ल
तिमीहरू चाहिँ कहाँबाट?
ल गाइज हामी चाहिँ अब निस्किन लाग्यो। काले मेरो हल्का चुना लाग्यो गाइज, मेरो गोप्रोको लेन्समा हल्का ठोकिहाल्यो, मेरो हल्का चाहिँ चुना लाग्यो फेरि यो लेन्समै लाग्यो गाइज, अरू भन्दा नि अलि ब्याड लक लाग्यो मलाई चाहिँ। त्यही हो गाह्रो, मेरो चाहिँ हल्का यहाँनिर लाग्यो कि, लुक एट this हेर्न सक्नुहुन्छ भने ठ्याक्कै यहाँनिर लाग्यो, तनाव धन्न हल्का चाहिँ चुना लागेको थियो। त्यही गाइज अब निस्क्यौँ हामी चाहिँ। ल गाइज टक्क लाएर अहिले हामी लेक साइडमा, यो चाहिँ मिनी लेक साइडतिर आइयो, हामी लेक साइडको अपोजिट साइडमा
साइड ब्याग त्यहीँ छ गाडीमा
लिएर आएनौ कि टोइलेटमै छोडेर आयो?
दाइ त तसँग न।
ल अब चाहिँ हामी टक्क लाएर यतातिर छौँ। यहाँ चाहिँ ठ्याक्क प्याराग्लाइडिङ गरेर झर्ने ठाउँ यो चाहिँ होइन र कालु?
अँ हो।
हो होइन, ठ्याक्क सारङकोटबाट उडेर ठ्याक्कनिर यहाँ आइन्छ हामी चाहिँ। कुन्नि कालेले आज यहाँ मैले डट उडाउँछु भन्थ्यो कि कुन चाहिँ डट उडाउनु रहेछ र खै। काले डट उडाइदेऊ नि त एकचोटि, स्टपी सिस्टपी हानिदेऊ न।
ल ल
हेर्नु चस्मा लाएर म सोझो देखिन्छु भनेर गाई पिङ्ग्रै देखियो। अझ हेर्नु ओए सबैलाई कालेलाई हेर न कसो गरेर
हिजोडा
अरे। अझ हेर्नु त्यहाँ त्यो जुत्ताको तना हराएर हेर न त्यहाँ, यो हराएर बहिनीको लाएर आयो तिम्रो बहिनीको, हेर त यस्तोलाई के भन्न सकिन्छ हामीले? हेर न, ए त मोबाइल दिएकै भाइको बिचरा किन नाटक गरेछ तैँले?
मङ्गलबार बजारमा 250 को जुत्ता लाउनेलाई म चाहिँ के थाहा कि स्निकर भलमा गएर अनि 10,500 को जुत्ता लगाउनेलाई।
10,000को स्पेलिङ भन् त, भन् त काले भन् त। भाग्यो फेरि लास्ट खै छ्या घिन लाग्दो त मजा।
यहाँ हेर भाइ, यहाँ ट्राभिसको लोगो, ट्राभिसको लोगो
300 रुपियाँमा किनेको कि कति रुपियाँमा किनेको?
300 रुपियाँमा किनेको।
300मा किनेको?
तिमीले 300 को 9 जोड लाउने, मैले 300 को 1 जोड लाउँछु।
ओ सही हो भने यार काले, यार काले यहीँ होइन, काले काले यहाँ आम्फाल लाउ न।
बेला बेलामा साँचो बोल्नु पर्दो रहेछ कि।
हो सही हो काले। ल भोलि म पनि प्याराग्लाइडिङको लाइसेन्स पाएँ, अब भोलि उडाइदिने मैले।
हजुर लाउनु लाउनु।
ल गाइज फाइनली हामी चाहिँ यस्तो दामी प्लेसमा बस्दै थियौँ भर्खर चाहिँ, मजाले इन्जोय गरेर लुक एट this हेर्नु न पानी परेर। ए भगवान् गाइज हेर्नु न भर्खर कस्तो ठुलो पानी पऱ्यो के यहाँनिर चाहिँ। यो त सब भागा भाग भयो, सबै उता उता पनि पुगिसक्यो। हामी चाहिँ अलि ढिलो ढिलो चाहिँ हामी टक्क पामे साइड छौँ। यस्तो बवाल पानी परेको नि यहाँनिर चाहिँ, यो भागा भाग होइन, लुक एट this हेर्नु न यस्तो पानी परेको छ, दामी तरिकाले पानी पऱ्यो यहाँनिर चाहिँ। काले भाइ भेटायो। ल गाइस निस्किम निस्किम, काले दौडी हो पानी पऱ्यो क्या छिटो, सब दौड्यो नि। ओए पानी पऱ्यो, गर नमस्ते गर्दा आफै खुल्छ के। ल यहाँ नि भर्खर भेटाइसकेँ गाइस, पानी चाहिँ त्यस पानी चाहिँ यस्तो बवाल पऱ्यो, थाक्यो। हामी चाहिँ उहाँ तल बसेको थियौँ, यस्तो यहाँनिर गाह्रो। ल अब निस्किमै गएछ हामी चाहिँ।
लगायत फाइनली हामी चाहिँ गाडीभित्र आइसक्यौँ। पानी चाहिँ पर्न लागिसक्यो, परिसक्यो। लुक एट this, हेर्नु यो साइड चाहिँ यस्तो ठुलो परेको पानी चाहिँ हेर्नु न, ए भित्रै आइसक्यो पानी पुरै। एकैछिन चाहिँ हामी यहाँ बस्दैछौँ, एकछिन बेसी चलाएर। काले कस्तो भयो?
बबाल यार।
काल चाहिँ अलिक छिटो भागेको कि होइन सफल भाइ?
बबाल। यार।
क्या छिटो भागेको कि यो मान्छे होइन?
अनि यार सबभन्दा सुरुमा कहाँ गयो भने काले अगाडि गाडीमा।
लास्ट पापी हो कि यो मान्छे होइन?
पापी एक्लै छोडेर भागिदिने यार हामीलाई।
हरि हरामी हो कि यो।
लास्टै।
त्यो भएर म यसको मम्मी पनि भन्नुहुन्छ कि मेरो छोरा लास्टै हरामी, एक नम्बरको डुलुवा काम नभएको भन्नुहुन्छ कि, हो रहेछ कि। अझ हेर्न कसो गरे काले अँगार, अझ फेस लुक अझ हेर्न, ओए यता हेर्दा काले, ओए ओए अहिले त त्यही। ल अब चाहिँ हामी निस्किनु यहाँबाट चाहिँ। लुक एट this, अब पुरै हावा लाग्न लाग्यो। अब यसमा एउटा मात्र उपाय छ, के भन्दा गएर रुममा गएर सुत हो भन्ने उपाय होइन काले? हो आज रेस्टै हो क्या।
रेस्ट थाहा नै भयो।
ए तेरि लुक एट this, हेर्नु न यस्तो दामी भ्यू लगाए। चल्छ हामी टक्क। सफल भाइ कस्तो हुँदैछ? ठिक छ नि? काले काले अँधेरोमा केही देखिएन। अब चाहिँ हामी यहाँ हिँड्दैछौँ मस्त पाराले। लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी भन् त हामी चाहिँ देखिएनौँ त यो अँधेरोमा त।
आँखा मेरो तिरिमी। त्यही त क्या, धेरै कालो भयो
के आइफोन 16 प्रो म्याक्स गोजामा भएर नि होला कि यस्तो यस्तो देखिएको।
अनि आइफोन 16 प्रो म्याक्सबाट आउँछ कि भिडियो।
त्यही भएर शङ्का लाग्यो नि त हामीलाई फेरि।
अनि एकछिनपछि
सफलको ड्याडी फेरि पुरै गायब भयो कि, अर्ग्यानिक लिन छिरिदिनु भयो, कहाँ छिर्नु भयो छिर्नु भयो भनेको आउनु रहेछ। लगाए चल चाहिँ हामी टक्क लेक साइडमा यस्तो दामी भ्यू हेर्दै मस्त। सफल भाइ, सफल भाइ म चाहिँ लास्टमा, अरू चाहिँ अगाडि अगाडि गइसक्यो, हामी चाहिँ लास्टमा हो।
हजुर
मस्त पारेर अब गेटमा छिरौँ है। चाहिँ हान्नेवाला रहेछ हेरौँ है। ल है, ठिकै होइन भाइ? सफल भाइ यता हेर्नु न, तैँले त ह्यान्डसम देखियो है। पोखरामा हराइसक्यो भने हामी। अब यहाँ त निस्किन्छौँ हामी चाहिँ बाहिर, लावारिस पारामा घुम्न पर्यो।
लावारिस हो नि त।
गोप्रोको चार्ज सकियो, गोप्रो चार्जिङमा। अब फेरि हाम्रो मोबाइल चाहिँ भ्लगिङ स्टार्ट हुँदैछ टक्क।
फेरि हामी हराइसकेका छौँ लेक साइडतिर, हामी हराइसकेका छौँ।
अब हामी गाह्रो छ हामीलाई, बबल टीहरू रहेछ यतातिर चाहिँ, त्यही हो
यतातिर गाडीहरू कमी छैन यता।
गाह्रो छैन, त्यही हो।
फेरि हामी लोइलो है।
ल लोयल हो नि त हामी। काले कहाँ हरायो त्यो? जिउ देखेको मोरो?
ऊ आएको काले डल्लो भएर हो क्या नदेख्ने।
ए उहाँ रहेछन् काले, उहाँ उहाँ काले कहाँ गयो? काले देखिएन कि यहाँबाट नि, उहाँ काले, ऊ काले उहाँ बस्यो। यहाँ टक्कै यहाँ जानुभयो सफल भाइको मम्मीहरू। हामी त टक्कै यहाँ लेक
एके सालको रिक्सा ड्राइभर हो हाम्रो काले चाहिँ।
पुरै हो फेरि ई ड्राइभ सही सही हानिदिन्छ कालेले फेरि।
अनि
लगाए फाइनली हामी चाहिँ यता भित्र छिरेछौँ। यो के पार्क थाहा भएन, यहाँ केटाकेटीहरू गेमहरू हेर्नु न, त्यहाँदेखि अर्कोवाला गेम, यता अर्को डान्सिङ कार, जो दामी दामी हो यहाँ चाहिँ। अझ स्केट पार्क चाहिँ साइड छ। अझ पुल खेल्ने भयो यता, गन खेल्ने भयो यता। यहाँ चाहिँ योभन्दा अगाडि हामी गाडी पनि खेलेको हजुर। यतातिर चाहिँ उसो चाहिँ चर्के पेङ डुङ्गाहरू सबै यतै छ। लगाए चाहिँ हामी घुमेर टक्क जाँदैछौँ फेरि फर्केर उतातिर गएर अब एक ठाउँ गएर बसेर टक्क नास्ता सास्ता खानुपर्ने हुन्छ। एक मिनट। मस्त इन्डियामै अझ लेक साइडमा डेन्जरै भिड छ यस्तो हो। यो मान्छेहरू त साँझमा चाहिँ रमाइलो रहेछ अहिले चाहिँ। आन्टी यता हेर्नु त के भयो? ल ल गाइस फाइनली हामी चाहिँ टक्क लगाएर म रुममा आइसकेको छु। र त्यही guys, thank you for watching this video. आजको भ्लग चाहिँ यति नै। र मेरो भ्लगमा नयाँ चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र अहिले चाहिँ बज्दैछ, हामी रुममा आइसकेको छौँ। लुक एट this हेर्न सक्नुहुन्छ, 1:12 भइसकेको छ। आज चाहिँ एउटा भ्लग चाहिँ मेरो अपलोड भइसकेको छ यहाँबाट। त्यही गाइज, अब सिधै नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज। Bye bye guys.